नमस्कार, रेडियो कार्यक्रम हाम्रो पहलमा तपाईलाई स्वागत छ। म सम्झना महर्जन। हाम्रो पहलको पहिलो श्रृंखलामा कोरोना सँगसँगै जिउन सक्नुपर्छ भन्ने सन्देश प्रवाहका लागि रेडियो कार्यक्रम लिएर आएका थियौं। यहाँहरूको माया सद्भावका बीच हामी फेरि हाम्रो पहलको दोस्रो श्रृंखला लिएर आएका छौं। यो श्रृंखला रैथाने जडीबुटी तथा परम्परागत औषधिको पहिचान, संरक्षण, हस्तान्तरण र प्रवर्धनमा केन्द्रित हुनेछ। त्रेता युगमा द्रोणाचल पहाड़को जडीबुटी प्रयोग गरेर लक्ष्मणलाई बचाएको कथा रामायणमा सुन्न पाइन्छ। जडीबुटीको प्रयोग गरेर रोग निको पार्ने बारे प्राचीन धार्मिक ग्रन्थ ऋग्वेदमा समेत उल्लेख भएको पाइन्छ। औषधीय गुण भएका वनस्पतिका लागि हाम्रो मुलुक सम्पन्न छ। नेपाल जनजाति वनस्पति समाज इशोनले प्रकाशन गरेको औषधीय वनस्पति तथा परम्परागत चिकित्सा अभ्यास सम्बन्धी रिपोर्ट अनुसार नेपालमा 2500 प्रजातिका वनस्पतिमा औषधीय गुण पाइन्छ। त्यसो त आधुनिक चिकित्सा विधि सुरु हुनु अघिदेखि नै हाम्रा पुर्खाहरूले परापूर्वकालदेखि आफ्नो वरपरका जडीबुटी झारपातको प्रयोग गरेर आधारभूत स्वास्थ्य समस्या समाधान गर्दै आएका हुन्। नजिकमा अस्पताल र स्वास्थ्य सेवाको पहुँच नहुँदा आज पनि रैथाने जडीबुटीकै भरमा परम्परागत ओखती मूलो र ज्ञानसिपका अचुक उपायहरू अभ्यासमा छन्। यी बहुमूल्य ज्ञानसिप नयाँ पुस्तामा हस्तान्तरण गर्दै संरक्षण गर्न जरुरी छ। त्यसैका लागि यो कार्यक्रम केन्द्रित हुनेछ। यो कार्यक्रम विशेष गरी बुङमती खोइचावासीका महिलाले प्रयोग गर्दै आएका जडीबुटी तथा परम्परागत उपचार पद्धतिमा आधारित हुनेछ। साथै रैथाने औषधिको पहिचान सँगै ज्ञान सिपको संरक्षण र प्रवर्धनमा स्थानीय महिलाले कसरी भूमिका खेल्दै आएका छन् भन्ने पक्ष पनि हामी कार्यक्रममा समेट्छौं। अघिल्लो श्रृंखला चाहिँ यहाँहरूको साथ, सहयोग र माया प्राप्त हुनेछ भन्नेमा हाम्रो विश्वास छ। यो कार्यक्रम होसो बुङ्को फाउन्डेसन जापानको सहयोगमा तयार गरिएको हो। यो कार्यक्रम महिनाको पहिलो र तेस्रो शुक्रबार बिहान 7:30 बजे र पुनः प्रसारण भोलिपल्ट शनिबार बेलुका 7:30 बजे उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज र उज्यालोको फेसबुक पेजमा पनि सुन्न सक्नुहुन्छ। साथै हाम्रो पहल ट्रेडिसनल मेडिसिन युट्युबमा पनि सुन्न सक्नुहुन्छ। कार्यक्रम हाम्रो पहलमा आज हामी घुँडा दुखेको बेला गाउँघरमै पाइने झारबुटीको लेप बनाएर उपचार गर्ने बुङमती खोइचाकी श्रीमाया पुतवारको सिप, परम्परागत लेप बनाउने तरिकासँगै महिनावारीमा अत्यधिक रक्तस्राव रोक्ने हाकुपासीका बारेमा दिलमाया श्रेष्ठको अनुभव, रुगा खोकीमा प्रयोग हुने सन्चो घाँसबारे जानकारी भए पनि परम्परागत लेप बनाउन आमासँग सिक्न नपाएको पुनमाया पुतवारको दुखेसो, लेप बनाउने तरिका छिमेकी दिदी बहिनीलाई सिकाउँदै आएकी ज्ञानमाया पुतवारको अनुभव र हजुरबुवाको पालादेखि लेप बनाएर बिक्री गर्दै आएका निरोज महर्जनसँगको कुराकानी लिएर आएका छौं। साथै बहुउपयोगी वनस्पति असुरोको बारेमा छोटो जानकारी पनि छ। घुँडा, हात खुट्टा र ढाड कम्मरको दुखाइ 50 कटेका अधिकांश महिलाको आम समस्या बन्ने गरेको छ। यस्ता दुखाइमा पनि परम्परागत झारबुटीको लेप बनाएर लगाउने चलन छ। बुङमती खोइचाकी श्रीमाया पुतवार यस्तो परम्परागत लेप आफैले बनाएर प्रयोग गर्नुहुन्छ।
खेतीपाती कस्तो भइरहेछ त?
अहिले त धान बारी लगाइरहेछ, मकै बारी लगाइरहेछ।
कतिको व्यस्त हुनुहुन्छ त?
धेरै व्यस्त छैन, खेतबारी पनि धेरै छैन, ठिकै ठिकै अलिअलि छ।
अनि आजकल स्वास्थ्य समस्याहरू के छ तपाईँलाई?
स्वास्थ्य भनेको अब त्यही आजकल यो महिलाको सबैलाई हात खुट्टा दुख्ने, जरी जरी दुख्ने, घुँडा दुख्ने, त्यही हो। मलाई पनि त्यस्तै भइरहेछ।
अनि यस्तोमा चाहिँ के घरेलु उपचार चाहिँ के गर्नुहुन्छ तपाईँले?
त्यही जडीबुटी औषधि लाउने गरिरहेछ।
के के चाहिँ लाउनुहुन्छ?
ज्ञानमय दिदीले सिकाउनु भएको थियो। अनि के भन्छ त्यो घाँसको नाम त के फ्याँचा घाँस भन्छ, त्यसको पनि जरा पातै हाल्ने होइन, जरा। अनि घरको चाहिँ कालो भटास, गहुँ, अनि बाहिरको त्यो किरा फट्याउने त्यो चिप्ले किरा, अनि राम्रो रौसी पायो भने रौसी अलिकति हाल्ने, अनि त्यो मजाले पिसेर त्यो लाएर घाममा सुकाएर अनि नेपाली कागज तास्ने। अब हड्डी खेदेको युरिक एसिड भएकोलाई चाहिँ नहुने रहेछ। अब पहिला पहिलाको यसो लडेर यसो पहिल्यैको चोट भयो भनेदेखि त हुँदो रहेछ।
अनि तपाईँलाई नि यसले कम चाहिँ भएको छ?
हजुर, अलिक कम भइरहेछ।
कस्तो दिन बिराएर लाउनुहुन्छ कि कस्तो?
अब 4-5 बिराएर लाउने, घाम लागेको बेला लाउनु पर्छ, घाम नलागेको बेला चाहिँ हुँदैन।
ए,
त्यो जे होस् लगाएपछि सुकाउनु पर्छ, पानीले भिजाउनु हुन्न।
परम्परागत लेप विशेष गरी भाँचिएको मर्केको समस्यामा एकदमै प्रभावकारी मानिन्छ। यो लेपमा प्रयोग हुने जडीबुटी झारपात ठाउँ अनुसार फरक भए पनि बुङमती खोइचाका महिलाले मुख्य गरी चिप्ले किरा राखेर बनाउने गरेका छन्। दिलमाया श्रेष्ठलाई आफ्नो वास्तविक उमेरको ख्याल छैन, तर परम्परागत लेप बनाउन भने उहाँ खप्पिस हुनुहुन्छ।
कति वर्ष हुनुभयो थाहा छ?
थाहा छैन, वर्षै थाहा भएन मैले।
सामान्य बिरामी हुँदाखेरि डाक्टरकैमा जानुहुन्छ कि आफूले जानेको यसो जडीबुटीहरू चलाउनुहुन्छ?
सकेसम्म घरैमा खान्छु औषधि, नभए पनि अनि अस्पतालमा जाने।
आफैले घरमा बनाउने औषधिहरू केही थाहा छ नाम?
हात खुट्टा मर्किने बेला त्यो औषधि खुवाउने, त्यति मात्र थाहा छ मैले।
आफै बनाउनुहुन्छ औषधि?
आफै बनाउने,
तपाईँ आफैले सिक्नुभयो कि कसले सिकाउनु भयो तपाईँलाई?
त्यो सानो मामीले सिकाइदिएको।
के औषधि चलाउने त त्यसमा?
चिप्रे केटा एउटा राख्ने, अनि अर्को छ 3-4 थरी, अनि त्यो पिन्ने अनि राख्ने,
के के राख्ने त 3-4 थरी?
मास राख्ने, अनि कालो भटमास, अनि के भन्छ ठ्याचो घ्या भन्छ होइन त्यसलाई, अनि ठ्याचो घ्या राख्ने, 3-4 थरी मिसाउने अनि पिन्ने।
हजुर, कालो अन्डाहरू त्यस्तो पनि राख्नुहुन्छ कि?
अन्डा राख्दैन,
घाँस एक थरी मात्रै राख्ने? त्यो कस्तो हुन्छ त्यो थ्याचु घाँ भने चाहिँ?
मसिनो मसिनो हुन्छ पात,
के जस्तो छ त्यो हेर्दाखेरि?
अलि लामो जान्छ। मासको पात त्यो हाँगासँग ल्याउने, त्यो पिन्ने,
के हाँगा राख्ने कि टुप्पो राख्ने?
हाँगो राखे पनि हुन्छ, त्यो पात त्यो राखे पनि हुन्छ।
कसै कसैले त यो लेप बनाउँदा रक्सी पनि राख्ने चलन छ, तपाईँहरू नि राख्नुहुन्छ?
रक्सी पनि राम्रो चाहिँ राख्छ, मैले त राखेन। मैले त्यो के गाईको पिसाब त्यसमा मिसाउने अनि त्यही घोल्ने राख्ने।
ताजा चाहिन्छ कि पुरानो भए नि हुन्छ?
पुरानो भए पनि हुन्छ, त्यति मात्रै हो।
गाईको पिसाब भयो, चिप्ले किरा अनि
हजुर हजुर, मास, कालो पटमास, गहुँ, हजुर, ठ्याचुक्या, हजुर।
थ्याचु घ्या राखेर पिन्ने, अनि त्यो लेप एकैचोटि बनाइराख्ने,
होइन त्यो अलिअलि पिन्ने अनि राख्ने, ताजो बनाउने अनि त्यो राख्ने, अनि त्यो नेपाली कागज राख्ने, अनि त्यो नसुकेसम्म चल्ने हुँदैन फेरि।
ताजा बनाउँदै राख्दै।
अनि त्यो सुक्छ, अनि हामीले यहाँ कहाँ दुख्यो त्यो समात्छ, अनि उठेर जाने।
र धेरै मर्केको एकदमै सुन्निएको पनि निको हुन्छ।
सुन्ने त हुन्छ, हुँदैन त्यो, त्यो मर्केको दुखेको मात्रै हुन्छ।
तपाईँले आफूले जानेको यो कुरा आफ्नो बुहारी छोरीहरू नाति नातिनालाई पनि सिकाउनु भएको छ?
छैन,
उनीहरू सिक्न खोज्छै खोज्दैन?
खोज्दैन, कहाँ खोज्छ, थाहा छैन भन्छ, हे गर्छ, अनि कहाँ
तपाईँले बनाउने बेला यसो मलाई सहयोग गरिदेऊ न भनेर भन्नुहुन्छ?
भन्दैन।
आफै खोज्ने आफै बनाउ।
आफै खोज्ने, नसके पनि आफै जाने, खोज्ने, राख्ने, अनि पिनेर राखिदिने। सके नसके भए त्यो मङ्गल बजारमा किन्नु पठाउने, अनि त्यही राख्ने फेरि त्यो पाकेट पाकेट दिएर पठाउँछ, अनि त्यही लाउने।
अनि यो लेप लाउने बाहेक अरू कुनै जडीबुटीहरू बारे थाहा छ? घाँसपात वरपर भयो घाँसपात केलाई के चलाउने भनेर अघि यहाँले भन्नुभयो नि, त्यो महिनावारी हुँदा पेट दुख्दाखेरि के
त्यो कालो पाइस्ता भन्छ, भरे दुई तिनवटा खाने अनि त्यो रोक्छ।
रक्तस्राव भएको चाहिँ रोक्छ।
हजुर रोक्छ।
कस्तो छ त त्यो घाँस थाहा छ तपाईँलाई? हाम्रो वरपरै छ यहाँ खोइचामा।
छ, यहीँ छ, वरिपरि छ।
कुन महिनातिर हुन्छ? सधैँ त हुँदैन होला नि, कहिलेतिर पाउँछ?
हुँदैन, अहिले अहिले पाउँछ। पहिले त त्यो खोज्नु पनि गाह्रो हुन्छ, अहिले मात्रै हुन्छ। अहिले त हरियो हुन्छ, अनि कहिले कहिले पाकेको पनि हुन्छ।
त्यसलाई के भन्छ रे नेवारीमा?
हाको पाइस्ता भन्छ, कालो कालो।
कालो कालो हुन्छ, निलो, खाएपछि मुख निलो हुने हो।
हजुर, हुन गुलियो हुन्छ, कहिले कहिले गुलियो हुन्छ, कहिले निलो हुन्छ नि, खान सके हुन्छ त्यो।
अरू रोगलाई पनि हुन्छ कि?
खोइ अरू रोग त मैले थाहा छैन, मैले त्यही मात्रै थाहा हुन्छ।
अहिले आफूले पछि अरूलाई पनि खुवाउनु भएको छ कि आफूले एकचोटि खाएको मात्रै हो त्यही?
त्यो राजु छोराले एकचोटि खानिदिएँ फोहोर, उसले पनि त्यसै रोकेन भनेर करायो, अनि मैले लगेर यति खानिदिएको, अनि रोक्यो।
62 वर्षीय पुनमाया पुतुवारलाई दमको समस्या छ। दमको औषधिसँगै बेला बेलामा अक्सिजन पनि प्रयोग गर्नुहुन्छ। उहाँको सानै उमेरमा बिहे भयो। उहाँकी आमासँग लेप बनाउने सिप थियो, तर सानैमा बिहे भएर पराई घर जानु परेपछि उहाँले खोइचा वरपर पाइने जडीबुटी र लेप बनाउने ज्ञान लिन पाउनु भएन। रुगाखोकी लागेको बेला सन्चो घाँसले ठिक पार्छ भन्ने उहाँलाई थाहा छ। उहाँको बारीमै सन्चो घाँस थियो, तर 2072 सालको भुइँचालोमा घर भत्किँदा पुनमायाको सन्चो घाँस पनि पुरियो।
उहाँ छिमेकमा खोजेर भए पनि सन्चो घाँस रोप्ने हतारोमा हुनुहुन्छ।
अहिले गर्मी महिनामा अलिक सजिलो छ, अनि जाडो महिनामा आयो कि गाह्रो छ, बढ्छ।
दम बढ्छ।
अहिले पनि यसो हिँड्यो भने दम बढ्ने, अनि त्यो अक्सिजन राख्ने, औषधि खाने। औषधि बिहान बेलुका पनि खाएको छु, अक्सिजन पनि बिहान बेलुका पनि लगाएको छु।
अक्सिजन चाहिँ बिहान बेलुकै लाउनुपर्छ।
लाउने बिहान 1 घन्टा, बेलुका 1 घन्टा लाउने। अहिले जाडो महिनामा त 2 घन्टा 3 घन्टै लाउने, गाह्रो छ। बाफ पनि लिने, जाडो महिना आयो कि लिनुपर्छ।
सानोतिनो बिरामी भयो भने चाहिँ के गर्नुहुन्छ? डाक्टरकै औषधि खानुहुन्छ कि घरेलु घरमै बनाएको औषधिहरू प्रयोग गर्नुहुन्छ त?
खोकी आयो भने त औषधि नै किनेर ल्याउँछ छोराहरूले। धेरै ज्वरो आयो भने यहीँ घरकै पानी तताउने, जिरा त्यस्तो राख्ने, तताएर
के के राखेर खानुहुन्छ?
अदुवा राख्ने, जिरा राख्ने, बेसार राख्ने, तताउने, खाने, नुन अलिकति राख्ने। बुहारीले नै बनाएर जान्छ। अब जाडो महिना त गाह्रो हुन्छ मलाई, अनि बुहारीले बनाएर ओस्यानासम्म ल्याइदिन्छ एक गिलास।
जिरा पानी खाने बाहेक अरू के के घरेलु उपचारहरू के के आउँछ तपाईँलाई?
खै अरू त खाएको छैन,
अनि तपाईँ घर वरपर भएको हुन्छ नि घाँसपातहरू जडीबुटीहरू चिन्नु भएको छैन?
खाएको छैन, आफूले गरेपछि चिन्छ।
आमा बुवाहरूले पहिला केही सिकाउनु भएको थियो कि थिएन त?
बनाउनु त बनाउँछ, अनि हामीले यादै गर्दैन।
के बनाउनुहुन्थ्यो आमाले, याद छ?
ए मर्क्यो, खुट्टा मर्क्यो भने बनाउँछ। हामी त उता खेल्यो उता खेल्यो, घाँस उख्ल्यो है, घाँस काट्नु गयो।
सिक्नु भएन।
कहिले फुस्कट छैन सानोमा पनि, धेरै वस्तुभाउ छ। सन्चो रोपिराखेको छ है घर पछाडिपट्टि। अब त्यो भूकम्पले घर भर्किएपछि सबै पुर्यो, अब छैन।
के काम लाग्छ त्यो सन्चो घाँस चाहिँ?
रुगा खोकीलाई हुन्छ। त्यो पानी तताउने अनि बाफ लिने, यसो छोपेर त्यसमा पानीमा राखेर एकचोटि निको हुन्छ भने
अनि तपाईँलाई काम लाग्ने रहेछ नि त, कसरी हरायो? तपाईँले संरक्षण किन गर्नु भएन?
सबै घर भर्क्यो पुर्यो छैन।
अन्तबाट खोजेर ल्याउनु भएन त्यो घाँस?
खै पहिला त खोजेर ल्याएको, अनि पछि त स्यास्यायो उता हिँड्न सकेन।
हाम्रो खोइचा गाउँमै छैन त्यो सन्चो घाँस।
खै मैसो म खँदिएका खस पिनाट्यायो स्वर सुकेको रुगा खोकीलाई है पानी घर घर उमाल्ने, अनि त्यसमा यसो निचोरेर राख्ने, अनि पस्यौराले छोप्ने है, अनि बाफ लिने।
स्वर सुकेकोलाई
स्वर सुकेलाई पनि हुन्छ, रुगा खोकीलाई पनि हुन्छ, टाउको दुखेलाई पनि हुन्छ। त्यो सन्चो नि सबैलाई हुन्छ।
खोज्नु भएको छैन त्यो कहाँ छ भनेर
त्यो भर्के बेला एकचोटि खोजिएको छैन, सबै गाँजाको बोटले पुर्यो। अब त्यहाँ छ अरे खोजेर रोपिराखौँ एउटा
भन्ने भएको छ मनमा।
छ।
अब भनेपछि पछि आउँदा खोजेर रोपिराख्नुहुन्छ।
रोप भोलि नै खोजेर रोप्छु।
ज्ञानमाया पुतुवार 65 पुग्नुभयो। गीत गाउन असाध्यै मनपर्छ। खेतीपाती उहाँको दैनिकी हो। सप्रेका बाली तरकारी फलाउने मात्रै होइन, परम्परागत लेप बनाउन पनि सिपालु हुनुहुन्छ। लेप बनाउने तरिका उहाँका छिमेकी दिदी बहिनीलाई पनि सिकाउने गर्नुहुन्छ। ज्ञानमायाका अनुसार तम्बाखुको पानी लेपमा निकै प्रभावकारी हुन्छ, तर हिजो आज तम्बाखु खानेहरू हराउँदै गएका छन्। तम्बाखु पानीसँगै लेपमा अति प्रभावकारी हुने चिप्ले किरा पाउन पनि मुस्किल हुँदै गएको छ।
नागरिकमा त मैले राखेको होइन, बाहिरको मान्छे राखेको, मोर चाहिँ राखेको छ, मैले चाहिँ पुटुवारै भन्ने।
के गर्दै हुनुहुन्थ्यो अहिले?
अब खै अब कामसाम गर्नु पनि छैन, गर्नु पनि सक्दैन, झन् अरू काम जाने पनि छैन, खेतीपाती काम गर्ने अब गर्ने काम पनि गर्ने छैन।
अहिले आजकल चाहिँ काम गर्न सक्नुहुन्न?
नाता नातिनी हेर्ने, घर हेर्ने, बस्ने, खाने, त्यही हो।
अनि गीत गाउन छोड्नुभयो कि छैन?
गाउँ त लाल लाग्छ,
अनि एउटा अहिले यो आजकलको समयलाई मिल्दो गीत केही सम्झिनु भएको छ?
सम्झिन्छ सम्झिनु त।
गाउनुहुन्छ एउटा गीत?
एउटा गीत कहिले काहीँ एक्लै भएको बेला आउँछ, साथीभाइहरूको भएको बेला गाउनै आउँदैन।
हो, अब सम्झिराख्नु मनमा, अनि अन्तिममा तपाईँको गीत सुन्ने। सानोतिनो बिरामी हुँदाखेरि चाहिँ के औषधिहरू चलाउनुहुन्छ? जडीबुटीहरू, घाँसपातहरू के चलाउनुहुन्छ?
आफूले जानेको त त्यही हो। अब मर्केको ठाउँमा कालो भटास, मास, गहुँ, पिनेर अनि त्यही ख्यात घ्या भन्ने। अनि पहिले पहिले त तमाखु खाने छ, त्यो पानी पनि राखिदिने। अहिले त तमाखु खाने पनि छैन।
तमाखुको पानी पनि।
हजुर हजुर, त्यो पनि राखिदिने पहिला पहिला, अहिले छैन। भोग चिज के के छ त्यही त्यही राखेर अनि त्यही चिप्ली किरा राम्रो रक्सी राखेर पहिला पिन्ने, तातो पानीले पुसपास गर्ने, तातो पानी त्यो डल्लो नुन राखेर पनि पानी तताएर पिन्ने, अनि त्यही राखेर घाममा राखेर सुकाउने, नेपाल कागज लगाइदिने।
अनि दुखिया ठाउँमा सुकाउने। मर्केको दुखेको दुइटैलाई हुन्छ।
मर्केको दुखेको भित्रको घाउ मर्केको राम्रो त राम्रो, त्यही चिप्लो किरै राम्रो हो। धेरै पाइनु त पाइन्छ, अब भेटाउनु गाह्रो छ, आफू पनि अब भेट्नु सके खोज्नु जानु पनि गाह्रो, अगाडि अगाडि छैन। अब त्यो औषधि बनाउनु भनेपछि भेटाउनु गाह्रो छ। हजुर,
पहिला ल्याएर सुकाएर राख्नु हुँदैन, ताजा नै चाहिन्छ।
मैले त त्यसो गरेको छैन, अरूले त के गर्छ के थाहा छैन। पहिले पहिले आमाहरूले त्यसो गरेको थाहा पाएर मैले पनि त्यसै, मेरो बुढाको पनि मर्केको थियो, अनि त्यही गरेर निको पार्यो।
के के चाहिँ छैन? चिप्ले किरा छैन, अनि अरू के के छैन, पाउँदैन?
अब धेरै पहिले जस्तो धेरै जति छैन, पाउनु त पाउँछ, औषधि बनाउनु भने चाहिँ पाउनेलाई भेटाउनलाई गाह्रो छ।
पाउन त पाइन्छ।
मैले चाहिँ ठुल्ठुलो धेरै ठुल्ठुलो पिन्ने छैन, सानो सानो भेटाइ मात्रै पिनिदिने।
भनेपछि कालो भटास,
घेरा मास, गहुँको घेरा, त्यही ख्यात घ्याँ, सिस्नो पनि राखे नि हुन्छ, त्यस्तो त्यस्तो राखेर जे जे छ अब त्यही त्यही राखेर पिनेर लगाइदिन्छु।
चिप्ले।
घामै चाहिन्छ त्यसलाई चाहिँ, आगोमा सेके नि हुन्छ,
अनि त्यो कोही कोहीले त त्यो अन्डा त्यस्तो त्यस्तो पनि राख्छ।
अन्डा पनि हुन्छ, पहेँलो पनि नराख्ने, सेतो लाल राखेर घोलेर राख्ने।
अनि त्यो चाहिँ आफै बनाउनुहुन्छ है? यो लेप बनाउने तरिका कसले सिकायो?
अब आमाले माइतीमा पिनेको देखेको थियो, अरूलाई लगाइदिने, अरूको मान्छेले पनि लगाइदिएको देखेको थियो, अनि त्यही
आमाले राखे जस्तै सबै सामान राख्नु भएको छ कि केही केही चाहिँ छैन, पाउँदैन आजकल?
त्यही त पहिला पहिला थियो, अहिले छैन। पहिला तमाखुको पानी राख्छ आमाहरूले, त्यो छैन, तमाखु खानेहरू छैन। जे जे छ अब त्यही त्यही के अरे रक्सी, त्यो तातो पानी, डल्लो नुन भएदेखि नभएदेखि त्यही मसिनो नुनै राख्ने।
डल्लो नुन पनि त्यसैमा राख्ने, मिसाउने, पिन्ने।
हजुर हजुर, पिने नै हुन्छ, तातो पानी उमालेर उ गरे नि हुन्छ, पिन्ने औषधिमा पिने नै हुन्छ।
ए, अनि यहाँ गाउँघरमा सबैजनालाई तपाईँले त्यो लेप आफै बनाइदिनुहुन्छ?
बनाइदियो भन्नेलाई बनाइदिन्छु, बनाइदियो भन्नेलाई हुने जतिलाई त दिइराखेको छु।
जे सकेसम्म चाहिँ तपाईँकोमा आउँछ। अनि कति जति लाउनुपर्छ त्यो औषधि? धेरै लाउनुपर्छ?
धेरै भयो, धेरै नै 2-3 चोटि 4-5 चोटि लाउनुपर्छ, निको हुन्छ।
त्यतिमा निको हुन्छ मर्केको।
हजुर, आराम गरेदेखि 3-4 चोटिमा निको हुन्छ, आराम छैन भने 5-6 चोटि लाउनुपर्छ।
पहिला असार साउनमा आउँदा असारे गीतहरू गाउनुहुन्थ्यो है। अब अहिले यो मौसममा मिल्ने के के गीत आउँछ तपाईँलाई, एउटा सुनाइदिनुहोस् न।
कताबाट पालन भएको पूर्णिमाको जुन झैँ झलक, कताबाट पालन भएको पूर्णिमाको जुन झैँ झलक, आउँछु मात्रै भनेर जानुभयो, आउने ठेकान भर्खरै थाहा पायो।
ललितपुरको मंगल बजार चोकमा परम्परागत वैद्य पसलहरू छन्। पहिले पहिले ग्राहकहरू थरी थरीका जडीबुटी किन्न आउँथे र घरमै लगेर बनाउने गर्थे। अहिलेका मान्छे बढी व्यस्त देखिन्छन्, सजिलो खोज्ने बानी परेको छ। ग्राहकले नै तयारी लेप खोज्न थालेपछि वैद्यहरूले पनि लेप तयार पार्न थालेका छन्। बाजेको पालादेखि लेप बिक्री गर्दै आएका परम्परागत वैद्य पसलका निरोज महर्जन।
यो जुन परम्परागत लेप छ नि, यहाँहरू आफैले तयार गर्नुहुन्छ?
आफैले तयार गर्ने हो, यो परम्परागत अनुसारमा तयार हुन्छ।
र कति पुस्तादेखि बनाउन थाले हो यो लेप चाहिँ?
यो चाहिँ नि हाम्रो अब 3 पुस्ता जति भइसक्यो है।
हजुरबुवाको पालादेखि?
हजुरबादेखि पालादेखि नै हो यो, धेरै पुरानै हो। अब अहिले चाहिँ नि अब अलिकति मोडिफाई भएर अलिकति राम्रै बनाएर ल्याएको हो, पहिलाभन्दा अझै राम्रै बनाएको हो।
के के छ त यो लेपमा?
यसमा मेन पदम चाल भन्ने हुन्छ, अनि सिरेनुन पनि राखेको हुन्छ यसमा, अनि शिलाजितको चोकहरू राखेको हुन्छ, अनि त्यो अन्डाको सेतो भागमा चाहिँ धेरै जडीबुटी राखेर बनाएको हुन्छ यसमा चाहिँ। यसमा चाहिँ अब रक्सी भनेको चाहिँ नि हाम्रो यो घरमा बनाएको लोकल रक्सी राखेको चाहिँ धेरै राम्रो हुन्छ। त्यसमा चाहिँ के हुन्छ भने लेप राखिसकेपछि भित्रसम्म चाहिँ औषधि जाने, त्यही कारणले रक्सी राख्छ है। रक्सी चाहिँ नि तपाईँको धेरै राम्रो हो, तर अब पसलतिरको यता दायाँ बायाँको त हुँदैन, आफ्नै घरको राम्रो केही नमिसाएको रक्सी चाहिँ धेरै राम्रो।
हजुरबुवाले बुवालाई सिकाउँदा, बुवाले तपाईँलाई सिकाउँदा मोडिफाई चाहिँ बुवाको पालामा भयो कि तपाईँको पालामा?
मोडिफाई भनेको चाहिँ कस्तो छ भने यहाँ पहिला चाहिँ नि जडीबुटीहरू लिन आउँछ यहाँ, लेपको लागि जस्तै परमचाल, सिरेनुन होइन, त्यो स्ल्याजहरू लिन आउँछ अनि घरमै लगेर बनाउने हो। अब अहिले चाहिँ नि के भयो भने मान्छेहरू सबैजना बिजी छ नि त अहिले, त्यो बिजी हुने कारणले गर्दाखेरि अहिले हामीले नै बनाउने, यसमा चाहिँ हामीले नै बनाएर अब घरमा लगेर दुईवटा हुन्छ यसमा, दुईवटा मिसाएर बनाउने हो। अब छ भने चाहिँ नि घरमा छ भने चाहिँ नि रक्सी राखेको हुन्छ, नभए चाहिँ तातो पानी 2 चम्चा 3 चम्चा जति हाल्दै चलाउँदै गऱ्यो भने अन्डा जस्तै त्यो सेतो भाग जस्तै लेदो जस्तो त्यस्तो टाइप हुन्छ। त्यो भएपछि अनि लेप राख्ने, राखेर नेपाल कागजले टाँस्ने।
अरूसँग पनि सोद्धा चिप्ले किरा पनि राख्ने भनेर छ होइन, तपाईँहरूले बनाउँदाखेरि चाहिँ त्यो चिप्ले किरा त्यस्तो राख्नुहुन्न?
चिप्ले किरा चाहिँ अब यता पाइँदैन, त्यो चाहिँ राख्दैन। त्यसको सट्टा त्यही अन्डाको लेदो सेतो भाग हुन्छ त्यो राख्छ कि, त्यसले नै चिप्लो बनाउने हो। चिप्लो किरा चाहिँ खायो भने चाहिँ राम्रो हो।
हड्डीहरू भाँचेको त्यस्तोमा।
हड्डीको सम्बन्धी।
तपाईँको त पसल पनि छ यहाँ, कति आउँछन् यो लेप माग्न चाहिँ मान्छेहरू?
लेपको लागि त धेरै आउँछ, धेरै आइरहेछ। अब अहिलेसम्म चाहिँ नि एकजनै मान्छेले चाहिँ नि एक वर्षसम्म चाहिँ लेपै राखेर निको पारेछ, जडीबुटीहरू खाएर निको पारेको पनि छ। पहिलाभन्दा त अहिले धेरै लेपहरू गइरहेछ।
उत्पादन गर्दा चाहिँ कस्तो घरमै त्यस्तो बनाउनुहुन्छ कि टोलवासीहरू मिलेर बनाउने कि कस्तो हो?
हामी आफ्नै हो, यो कम्पनी दर्ता छ हाम्रो, कम्पनीमै उत्पादन गरेर बनाउने हो हामीले।
यसको लागि चाहिने जुन आवश्यक सामानहरू छ नि, कतिको पाउन सजिलो? अघि यहाँले भन्नुभयो नि चिप्ले किरा पाउनै गाह्रो, जसले गर्दा राख्नै छोड्यो भन्नुभयो। अरू अरू के के चाहिँ समस्या छ त यसको लागि चाहिने सामानहरू पाउन?
लेपको लागि त अब त्यति समस्या छैन, सबै चिजहरू भनेको नेपालमै पाइन्छ, यतातिरै ललितपुर एरियातिरै पाइन्छ। जस्तै अब यो लेलेतिर होइन, टिका भैरव दक्षिणकाली साइडतिर त्यतातिरै पाइन्छ, त्यो गाउँघरमै पाइन्छ। यो चाहिँ लेपमा राख्ने त सजिलै पाइन्छ।
यसलाई चाहिने आवश्यक सामानहरू चाहिँ हराएको चाहिँ छैन?
हराएको त छैन, तर चाहिँ नि अब यो चाहिँ नि कस्तो हुनुपर्छ भन्दाखेरि जडीबुटीमा चाहिँ नि अहिले मान्छेले धेरै नक्कली चिजहरू बेच्न थालेछ क्या। त्यो चाहिँ आफूले थाहा हुनु पर्यो, बुझ्नु पर्यो। मान्छेले त्यही लेप त्यही हो भन्यो लगाइरहेछ, हुँदैन। अनि आयुर्वेदिकमा त्यस्तै अब ऊ भइरहेछ, नक्कली आइरहेछ क्या। नक्कली चिन्ने मान्छेले चिनिरहेछ, नचिन्ने मान्छे चिनेको छैन क्या। लेपमा त पुरानै हुन्छ, त्यसमा त हामी नेपालमा पाइने भयो। अब अर्को औषधि बनाउन यो लेपको छोडेर चाहिँ अर्कै औषधि जडीबुटी चाहिने हुन्छ नि त। अर्कै अर्कै औषधि जस्तै अब जडीबुटी अभिपटिकरहरूमा त्यसमा राख्ने जुन चिजहरू औषधिहरू हुन्छ नि कुनै कुनै, तिनीहरू चाहिँ नि कस्तो हुन्छ भन्दाखेरि इन्डियामा गएर त्यहाँबाट चाहिँ नि पर भएको चिज चाहिँ नि नेपालमा पठाउँछ क्या। त्यस्तो चिजहरू हामीले धेरै चाहिँ नि देखाएको छ क्या। त्यस्तो
भनेपछि आयुर्वेदमा चाहिँ अब अलि शुद्धतामा चाहिँ कमी हुन थाल्यो,
शुद्धतामा अलिकति कमी नै छ भनौँ,
अब औषधिहरू बिक्रीमा नि समस्या हुन थाल्यो हो त्यसो भए?
ध्यानै गएन क्या। पहिला पहिला चाहिँ यहाँ कस्तो छ भन्दाखेरि यहाँ चाहिँ आफै औषधि बनाएर आफै कुटेर खान्छ। अहिले चाहिँ नि कस्तो भइरहेछ भने अहिले मान्छेहरूले जडीबुटीहरू चाहिँ खान थालेको छैन। अनि औषधि के के बन्नुपर्छ, कति बन्नुपर्छ, मान्छेहरूलाई त्यसोमा मतलबै भएन कि। अहिले चाहिँ अब बिजी भएको हो कि के कारणले हो होइन, खान नजाने हो कि के हो थाहा छैन। तर अहिले जडीबुटी बिक्री हुने कम भएको छ, त्यसले गर्दा अनि यहाँ पसलमा पनि त्यति जडीबुटी राख्न थालेको छैन कि। त्यस्तो चाहिँ छैन हामीसँग। अब कागजहरू छ, त्यस्तो कागज चाहिन्छ जडीबुटी लिनलाई पनि। त्यो अब आजकल कस्तो छ भन्दाखेरि मान्छेहरू धेरै युट्युबहरू चलाउँछ क्या, त्यसमा हेरेर जडीबुटीहरू लिन आउँछ, त्यो लिन आउँछ अनि त्यो खान जाँदैन। त्यो कसरी त्यसमा पनि लिमिट हुन्छ, खाने पनि तरिका हुन्छ, त्यो खान जाँदैन। अनि नजानेपछि अनि त्यसमा साइड इफेक्ट हुन्छ, नहुने रहेछ भनेर चाहिँ अनि त्यो बन्द गर्छ। अनि त्यसले गर्दाखेरि चाहिँ अनि मान्छेले त्यसमै जडीबुटीमै यो होइन रहेछ, यो हुँदैन रहेछ, फेक रहेछ भनेर भन्छ क्या। चिन्ने मान्छेहरूले जडीबुटी यो राम्रो छ, यो खाने यसरी खानुपर्छ थाहा हुने चाहिँ मजाले चाहिँ खाइरहेछ। थाहा हुनेले पनि मान्छेहरूलाई सिकाएर गएन कि।
जस्तो अब तपाईँले यो लेप बनाउनेमा चाहिँ आफै खटेर गरिरहनु भएको छ कि अझ यसमा नि कामदारहरूलाई नै बढी लाउनुहुन्छ? किनभने तपाईँ त पसलमै व्यस्त हुनुहुन्छ होइन?
बा हुनुहुन्छ, बाले बनाउँछ। अब हामी चाहिँ नि पसलमै बस्ने हो, बाले चाहिँ नि बनाउँछ। अब त लेप चाहिँ नि जान त धेरै गइरहेछ। अब एकचोटि बनाउँदाखेरि चाहिँ नि हामीले चाहिँ नि त्यसै 30 किलो जति बनाउँछु। त्यो 30 किलो बनाउँदा एउटा सानो बट्टा चाहिँ नि प्याक गर्दाखेरि त्यो चाहिँ नि 2-3 चोटि लेप राख्न पुग्छ। वर्ष दिन होइन, 6 महिना त्यस्तै हो।
जसरी लिन आएछन् मान्छेहरूले यसले काम गरेन भएन भन्ने त्यस्तो गुनासो त छैन?
यस्तो हो, यो त गुनासो भइहाल्छ नि। यो त अब सबैको शरीर एउटा हुँदैन नि त, कसैले लगाएको नमिल्ने हुन्छ, कसैको अझ चाहिँ अब फुटेको हुन्छ, त्यो टाँस्न त्यो जोड्न टाइम लाग्छ, मासु च्याटेको हुन्छ, त्यो लेप राख्न चाँडै हुँदैन। अलिकति हल्का मर्केको अलिक सुन्निएको भयो भने चाहिँ एकचोटि लगाएपछि ठ्याक्कै हुन्छ कि। त्यो मासु च्यापेको अनि हड्डी फुटेकोलाई चाहिँ नि अलिक टाइम चाहिँ टाइमै लाग्छ। त्यसलाई चाहिँ नि अब औषधि खाएर क्याल्सियमहरू खाएर के खाएर त्यसले चाहिँ नि त्यो चाहिँ अलिक टाइमै लाग्छ। अरू त सुन्निएको फुलेको अब तिनीहरू चाहिँ अलिकति अलिकति मर्केकोलाई त 4-5 दिनमै निको हुन्छ।
व्यावसायिक रूपमै लेप बिक्री गर्ने वैद्यहरू र खोइचा गाउँमा लेप बनाउने तरिका हस्तान्तरण हुँदै आएको छ। ढाड जोर्नी दुखाइ सड्केको मर्केको भागमा लगाइने लेप बनाउने विधि ठाउँ र समुदाय अनुसार फरक भए पनि यसको प्रभावकारिता छ। एलियोपेथिक पद्धतिबाट समेत निको नभएका हात खुट्टा भाँचिएको समस्यामा समेत परम्परागत लेप प्रभावकारी हुने उनीहरूको दावी छ। लेपमा प्रयोग हुने चिप्लेकिरा खाने गरेमा पनि हड्डी भाँचिएकोमा समेत लाभकारी हुने उनीहरूको भनाइ छ। परम्परागत चिकित्सा र जडीबुटीमा विश्वास र लगाव भएका समुदायमा लेप बनाउने विधि हस्तान्तरण भए पनि अरू समुदायमा यो विधि बिस्तारै हराउँदो छ। यस्ता पुर्ख्यौली ज्ञानसेप नयाँ पुस्तामा पनि हस्तान्तरण गर्दै जान सकेमा र यसमा प्रयोग हुने जडीबुटीको संरक्षण र चिप्लेकिराको वासस्थानका लागि स्थानीय स्तरमै प्रयास हुन सकेमा परम्परागत लेपको बजार विस्तारसँगै आय आर्जनमा सहयोग पुग्ने थियो। अब पालो जानकारीको। आज हामीले ढाड कम्मर दुखाइमा अचुक औषधि असुरोको बारेमा छोटो जानकारी लिएर आएका छौं। असुरो जंगल खेतबारीमा झाडीका रूपमा उम्रिएका हुन्छन्। खेतबारीमा बारको रूपमा लगाइने यसलाई कतिपयले आलेह, कालो भासक, भासिङ्ग्रो नामले चिनिन्छ। यसको पात ओखरको झैं लामो भेट्नु भएको असार साउनमा झ्याङ्गिने हुन्छ। यसमा सेतो फूल माघ फागुनमा फुल्छ। तीतो स्वादसँगै गन्ध भएको यो असुरोको फूल, पात र जरा उपयोगी हुन्छ। हात खुट्टा सुन्निएको सँगै ढाड कम्मर लगायतका दुखाइमा यसको पात र तितेपातीलाई नुन पानीमा बेसरी उमालेर छ्याप्ने गरेमा निकै लाभदायक हुन्छ। असुरोको पातलाई उमालेर बनाएको क्वाथलाई 3-4 चम्चा दिनमा 2-3 पटक पिउने गरेमा टाउको दुखेको, ज्वरो, खोकी, दम, नाकमुखबाट रगत बग्ने, फोक्सो जलन लगायतका औषधीय प्रयोग गर्न सकिने बारेमा चन्द्रमणि सापकोटाले लेख्नु भएको धौलागिरी हिमालय क्षेत्रका जडीबुटीहरू पुस्तकबाट साभार गरेका हौं। आज कार्यक्रममा हामीले घुँडा दुखेको बेला गाउँघरमै पाइने झारबुटीको लेप बनाएर उपचार गर्ने बुङमती खोइचाकी श्रीमाया पुतवारको सिप, परम्परागत लेप बनाउने तरिकासँगै महिनावारीमा अत्यधिक रक्तस्राव रोक्ने हाकुपासीबारे दिलमाया श्रेष्ठको अनुभव, रुगाखोकीमा प्रयोग हुने सन्चो घाँसबारे जानकारी भए पनि परम्परागत लेप बनाउन आमासँग सिक्न नपाएको पुनमाया पुतवारको दुखेसो, लेप बनाउने तरिका छिमेकी दिदी बहिनीलाई सिकाउँदै आएकी ज्ञानमाया पुतवारको अनुभव र हजुरबुवाको पालादेखि लेप बनाएर बिक्री गर्दै आएका निरोज महर्जनसँगको कुराकानी, साथै बहुउपयोगी वनस्पति असुरोको बारेमा समेत छोटो जानकारी प्रस्तुत गर्यौं। तपाईलाई यो कार्यक्रम कस्तो लाग्यो? हामीलाई सल्लाह, सुझाव, प्रतिक्रिया र जानकारी पठाउन चाहनुहुन्छ भने उज्यालो रेडियो नेटवर्कको फेसबुक पेजमा पठाउन सक्नुहुन्छ। महिनाको तेस्रो हप्ताको शुक्रबार र पहिलो शुक्रबार हामी नियमित रूपमा उपस्थित हुने नै छौं। त्यतिन्जेलसम्मका लागि म सम्झना महर्जन बिदा हुन्छु। नमस्कार।